नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज हामी कुमारवती बहुमुखी क्याम्पसमा छौँ। यो प्राङ्गणमा भलिबल खेल भइराखेको छ। गण्डकीका होनहार खेलाडी आज हामीसँग हुनुहुन्छ। परिचय सँगसँगै थोरै कुराकानी आज हामी उहाँसँग गर्नेछौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
मैले नाम भनेन, यहाँले आफ्नो परिचय थोरै राखिदिनुहोस् न।
ए नमस्कार है, म गण्डकी प्रदेश पुरुष भलिबल खेलाडी हिमाल सुनारी मगर।
जस्तै आज यहाँ फागुनको 28 गतेबाट यो ठाउँमा खेल भइराखेको छ र आजको दिनसम्म आइपुग्दा समग्र यहाँलाई कस्तो लागेको छ?
हजुर
र हामीले खेल पनि हेऱ्यौँ, धेरै चाहिँ यहाँको समर्थनमा अथवा यहाँको फ्यानहरू पनि हामीले देख्यौँ, धेरैको हुटिङहरू पनि सुन्यौँ।
हजुर,
समग्र यहाँलाई चाहिँ यो ठाउँमा गेम खेलिरहँदा कस्तो लाग्छ, थोरै बताइदिनुहोस् न।
एकदमै खुसी लाग्यो। जस पहिला फर्स्ट टाइगर फर्स्ट GM cup नै हामी खेलेको, त्यो बेला चाहिँ थर्ड भइयो। अहिले चाहिँ हाम्रो विशेष खेलाडी र सङ्घको पहलमा चाहिँ हामी यहाँ आएर फाइनल पुग्न सफल भयौँ। एकदमै खुसी लाग्छ। फ्यान्सहरूले चाहिँ जस खेल्नलाई अझै हौसला दिनुहुन्छ, ऊर्जा मिल्छ खेलाडीलाई। जस एकदमै खुसी लाग्छ। र यो क्लब मेरो म उत्पादन भएको क्लब मा आफ्नो प्रदेशबाट आएर खेल्न पाउँदा एकदमै खुसी लाग्छ। जस
अब कतिपय तपाईँको चाहिँ समर्थनमा हुटिङ गर्ने फ्यानहरू जो हुनुहुन्छ नि, घर कहाँ होला भन्ने पनि कौतूहलता रहेछ कि हामी बाहिर गर्दै गर्दाखेरि कतिले चिन्नु भएको रहेछ, कतिलाई चाहिँ कुन ठाउँको होला भन्ने पनि रहेछ जिज्ञासा।
हजुर
त्यो तपाईँले नै जानकारी गराइदिनुहोस् न।
हजुर, मेरो घर चाहिँ पाल्पा हो, तर भलिबल को लागि चाहिँ मैले नवलपुरमा चाहिँ बसाइसराई गरेर नवलपुरबाट खेल्न थालेको लगभग 5-6 वर्ष भयो। परदेशबाट खेलेको 4 वर्ष जति भयो, त्यही हो।
अनि जस्तै अब मैले यो खेलको कुरा गर्दै गर्दा सुरुवात के, जस्तै हामीले स्कुलबाट भन्छौँ अथवा मैले यति वर्षको हुँदा भन्छौँ नि, यहाँले चाहिँ सुरुवात कति साल अथवा कहिलेबाट गर्नुभयो?
सानैमा स्कुलबाटै हो, गाउँबाटै आफूभन्दा ठुलो दाइहरूको हेरेरै सिकेर आएको हो। अनि त्यसपछि त्यहाँबाट बल्ल पछिल्लो समय अब पढाइ सकाएर अनि त्यसपछि बाहिर बाहिर हिँड्न थालेर, ऊ बेला युट्युबको जमाना थिएन, गेमहरू हेर्न पाउँथेन, आफै पुगेर हेर्न पर्थ्यो। त्यसरी चाहिँ हेरेर सिकेर चाहिँ बल्ल चान्स पाएको भन्छु।
जस्तै अहिले हामी यो खेल हेर्न आइरहँदाखेरि कतिपय चाहिँ बाहिर हल्ला तपाईँको अब समर्थनमा त्यो हुटिङ गर्ने साथीहरू अथवा खेल हेर्न आउने जो खेलप्रेमी महानुभावहरू हुनुहुन्छ, गण्डकीले जित्छ गण्डकीले जित्छ भन्ने खालको चाहिँ उहाँहरूको मनमा छ।
हजुर
अब यहाँहरू खेल्दै हुनुहुन्छ होइन, अब फाइनल पनि पुग्नु भएको छ, हाम्रो तर्फबाट नै शुभकामना छ यहाँहरूको सबै टिमलाई।
हजुर हजुर धन्यवाद।
के लाग्छ, कस्तो लाग्छ अब खेल्दै जाँदाखेरि? होइन हामी चाहिँ यस्तो हुन्छौँ है भन्ने हुन्छ नि खेलाडीलाई पनि मनमा, तपाईँको पनि थोरै राखिदिनुहोस् न।
हजुर, थोरै प्र्याक्टिस गर्ने टाइम पाएको भए चाहिँ जस हाम्रो अलिकति राम्रो हुन्थ्यो होला। सबैजना चुनावको माहौल थियो, सबैजना आफ्नो गाउँठाउँमा हुनुहुन्थ्यो, तैपनि अब सबैजना फोन कन्ट्याक्टकै मार्फत सबैजना जम्मा भएर चाहिँ आएको हो। यहीँ आएर प्र्याक्टिस भएन हाम्रो, यहीँ आएर चाहिँ डाइरेक्ट गेममा चाहिँ उपस्थित भएको। अलिकति ट्रेनिङ गर्न पाएको भए चाहिँ अलिकति सहज हुन्थ्यो कि भन्ने छ। जस अब मिलिरहेछ, अहिले मिल्दै गर्छ, सबैजना राम्रो खेलिदिनु भएको छ नयाँ प्लेयर।
हाम्रो टिम फर्स्ट नै हुन्छ कि अथवा हुन्छौँ हामी भन्ने केही छ त्यस्तो तपाईँलाई? जस्तै अब फाइनलमा प्रवेश गर्नुभएको छ यहाँहरू,
अब सबैजना फर्स्ट हुनकै लागि आउने हो। हेरौँ अब के कस्तो हुन्छ। अब फाइनलसम्म पुग्यो जसो तसो, सबैको मेहनत साथ सपोर्टले गर्दाखेरि अब।
जस राम्रो खेल्यो भने त्यो पनि अब सफल बन्न सकिन्छ भन्ने नै छ।
हजुर
जस्तै अब मैले यहाँलाई अन्तिममा के सोध्न चाहन्छु भने, खेल्दै गर्दा कतिपय खेलाडीहरू चाहिँ पलायन भएको पनि हामी देख्छौँ कि लामो समय तपाईँले भलिबल खेल अथवा यो खेल क्षेत्रमा आफ्नो जीवन चाहिँ व्यतीत गर्नुभएको छ, के छ यहाँको अनुभव? अरू खेलाडीहरू तपाईँको साथीहरू कति गइ पनि सक्नुभयो होला होइन, कसैले चाहिँ होइन अब नखेल्ने अब छोड्नुपर्छ खेल भन्ने पनि होला, यहाँको चाहिँ थोरै अनुभव बताइदिनुहोस् न।
हजुर, खेलिन्छ होला एकछिन, समय र परिस्थितिले साथ दिँदासम्म खेलिन्छ होला। बाहिर जाने प्लान चाहिँ छैन अहिले। नेपाल रहन्जेल चाहिँ खेलिन्छ। भलिबलमा केही छैन भन्दा नि अब आफूले भलिबलमा आएर चाहिँ के कति गर्न सकिन्छ भन्ने कुरा हो। अब भविष्य त अब पछि हामी पछिको पुस्तालाई चाहिँ अलिकति राम्रो हुन्छ कि हामीसम्मकोलाई चाहिँ अलिकति जस अलिअलि जेब खर्च हुन्छ, भविष्यमा पछि सोद्धाखेरि चाहिँ अलिकति गाह्रो छ। तैपनि तत्काललाई चाहिँ जस भलिबलले गर्दा अब देश विदेश घुम्न पाइरहेको छ खेलाडीहरू।
त्यस अहिले तत्काललाई चाहिँ कतै जाने प्लान छैन, गेम चाहिँ धेरैले चिन्ने अवसर पनि पाउनु भएको छ तपाईँलाई होइन।
हजुर, एकदमै साथ सपोर्ट माया पाइराख्नु भएको छ। त्यही भएर
अब मैले तपाईँसँग थोरै कुराकानी गर्दै गर्दाखेरि अब हामी ठ्याक्कै अन्तिममै छौँ। मैले सोध्दै गर्दाखेरि यहाँ आउने तपाईँलाई हेर्नकै लागि पनि आउनु भएको छ क्या कति दर्शकहरू चाहिँ। अब अन्तिममा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? हामी सर्टकटमा अब आफ्नो कुराहरू राख्नु होला, अन्तिममा छौँ।
हुन्छ, एकदमै जुनसुकै कुनामा गए पनि भलिबल र खेलाडीलाई चाहिँ साथ सपोर्ट गर्ने मान्छेहरू जहाँ पनि भेट्छु मैले, चाहे गण्डकी प्रदेश होस्, चाहे एपिएफ विभाग होस्, चाहे जुनसुकै प्रदेश होस्, तर भलिबल प्रति माया चाहिँ एकदमै देख्छु र त्यही माथि अझै थप प्लस हाम्रो प्रदेशलाई एकदमै माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ उहाँहरूलाई, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ। हामीसँग यति बेला हिमाल सुनारी जो गण्डकी प्रदेशबाट गेम खेल्नुहुन्छ उहाँसँग हामी कुराकानी गऱ्यौँ र यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।